Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुतिमा रमाइलो कुराकानी गर्नको लागि आज पनि म तपाईँको अनिता उपस्थित भइसकेकी छु। रमाइलो कुराकानी हरेक दिन हरेक अतिथिका साथ आउने गर्दछु। त्यसै अन्तर्गत आज मैले पनि एकजना अतिथिलाई निम्ताएको छु। उहाँ हुनुहुन्छ गायक बादल थापा। आउनुहोस् उहाँसँगको रमाइलो कुराकानी सुरु गरौँ। स्वागत छ बादलजी लाइक नेपालमा।
धन्यवाद अनिताजी र लाइक नेपाल हेरेर बस्नुहुने सबैजनालाई चिसो मौसममा न्यानो न्यानो माया। नमस्कार।
न्यानो न्यानो माया, अलिकति न्यानो बनाउनलाई होइन, आराम हुनुहुन्छ
चिसो छ त्यही भएर ठिकै छ भन्नुपर्छ, अलिकति चिसोले च्यापिरहेछ त्यही
आजभोलि है? अलिक चिसो लागिरहेछ सबैलाई, गायक गायिकाहरूलाई अझै चिसोमा चाहिँ अलिकति केयर चाहिँ गर्नुपर्छ।
एकदम।
कतिको केयर गर्नुहुन्छ तपाईँ?
अब केयर त त्यस्तै हो, काठमाडौँको धुलो होइन, त्यस्तै छ। केयर चाहिँ त्यति खासै चाहिँ हुँदैन भन्नुपर्छ।
खासै छैन। व्यस्त चाहिँ के छ आजभोलि कार्यक्रमहरूतिर बिजी देखिरहेछौँ हामी।
त्यति व्यापक चाहिँ बिजी छैन अरू कलाकारहरू जसरी। अहिले खासमा मुभीहरूको काम गर्दैछु, त्यही भएर पनि यस अलिअलि गीत चाहिँ रेकर्डिङ भइरहेछन्, प्रोग्रामहरू।
आहा, प्रेम गीत टूको जुन कभर सङबाट जब विजेता हुनुभयो त्यसपछि अझै व्यस्तता बढेको हो हाम्रो बादल थापाजीको।
व्यस्तता अफरहरू त धेरै आएको छ होइन, तर व्यस्ततामा अलिकति ठप्प छ, किनभने चाहिँ अब राम्रो ब्यानरको गीतहरू गर्दैछु, मुभीहरूको गीत, त्यही भएर पनि अब उहाँहरूले चाहिँ अलिकति सिलेक्टेड गीत गर भनेर एउटा योजना गर्नुभएको छ। त्यही भएर यो अब चैतबाट चाहिँ अरूको गीतहरू नगाउने भन्ने पनि एउटा चाहिँ उहाँको सुझाव पनि छ।
सङ्ख्यात्मक भन्दा पनि गुणात्मक,
त्यही केही महिनासम्म
अरूको गीत नगाउने। भनेपछि कस्तो मुभीमा तपाईँ बिजी हुने भएको भएर त्यहाँका गीतहरूलाई मात्रै टाइम दिएको, कन्ट्र्याक्ट त्यही अनुसारको छ कि के छ?
गीत गाउने भए गीत कन्ट्र्याक्ट त्यही भएर चाहिँ एग्रिमेन्ट चाहिँ भएको छ। चैतबाट चाहिँ सायद केही महिना केही दिनको लागि चाहिँ अरू गीतहरू चाहिँ गाइँदैन। अहिले पनि खासमा अब गीतहरूको अफरहरू आइरहेको छ, ऱ्याप गीतहरू पनि आउँछ प्रायः जसो।
गाइँदैन भनौँ।
अब ऱ्याप गीतहरू त मैले प्रायः जसो अहिले गरेकै छैन, अफरहरू धेरै आउँछ, चाहिँ खासै सिलेक्टेड गीत मात्रै गरिरहेको छु भन्नुपर्छ।
एकदमै सिलेक्टेड गीतहरू मात्रै। अब जति पनि गीतहरू गाउनु छ बादल थापाजीसँग चैतभन्दा अगाडि नै गाउन लगाउनु पर्यो होइन, गाउन लगाउनु पर्यो।
सायद सम्भावना छ, अस्ति कुरा भएको थियो, दाइहरूले त्यही कुरा गर्नुभएको थियो।
अब तपाईँ त पश्चिमको चेलो हुनुहुन्छ होइन, अब महेन्द्रनगरतिर तपाईँको पश्चिमको घर, दोधारा चाँदनी त्यति राम्रो सुन्दर ठाउँमा कति भयो तपाईँ काठमाडौँ आउनु भएको?
दोधारा चाँदनी। लगभग भयो होला 3-4 वर्ष जति भयो, धेरै पनि भएको छैन, 4 वर्ष,
यो क्षेत्रमा लाग्नु भएको चाहिँ
4 वर्ष जति भयो समथिङ।
4 वर्ष। कसरी अब तपाईँको आवाज धेरै दर्शक श्रोताले रुचाइदिनु भएको छ, कस्तो छ भन्ने कुरा सबैलाई पनि थाहा छ होइन, अझै आज थप पनि जानकारी हुने नै छ होइन। तर यो कलाकारिता क्षेत्रमा चाहिँ तपाईँको कसरी प्रवेश भयो, कसरी आइपुग्नु भयो?
अब सानैदेखि नै अब यो क्षेत्रमा चाहिँ अब लाग्ने भन्ने सपना थियो होइन। सानोदेखि नै अब तपाईँको अब अलि लम्बाएर कुरा गरौँ, गिटार सिटार बजाएर होइन, नक्कली गिटार बनाएर अनि कन्टर हुन्छ त्यो टिनको कन्टरमा टाउको राखेर आवाज राम्रो आउँछ भनेर त्यस्तो त्यस्तो गर्दा गर्दै मैले एसएलसी पास गरिसकेपछि भारत गएँ। भारत गएर घरमा चाहिँ अब रिसाउनु भएको थियो, पढाइ गर त्यसपछि चाहिँ के गर्लास् भनेर। मेरो सोच चाहिँ अब म्युजिकमै लाग्ने भन्ने सोच थियो। अनि त्यही भएर चाहिँ घरबाट रिसाएर बुवा आमाको कुरा नमानेर म चाहिँ अब दिल्ली नै
भागेर तपाईँ भारत जानुभयो?
त्यस्तै चाहिँ भन्नुपर्छ, बुवा आमाको अनुमति नलिएर चाहिँ उहाँहरूको विपरीत काम गरेर चाहिँ म चाहिँ इन्डिया गएर चाहिँ म जसरी म्युजिक नै सिक्छु, म पढाइसढाइ गर्दिनँ भनेर चाहिँ एसएलसी पास गरिसकेपछि म उता इन्डिया गएँ। त्यसपछि 1-2 महिना बसेँ अनि उहाँ चाहिँ फेरि रिसाउनु भयो, फेरि आएर इङ्ग्लिस पढेँ। त्यसपछि फेरि उता गएँ म इन्डिया गएर भारत सङ्गीत सिकेँ 2 वर्ष जति। त्यसपछि यता काठमाडौँ सिकेँ भन्नुपर्छ।
तपाईँ भारत जानको लागि जब तपाईँ एसएलसी पास गरेपछि उता जानुभयो नि, घरमा थाहा नदिएर रिसाउनु भयो होइन, भारत चाहिँ किन जान्छु भन्ने तपाईँ कसरी किन जानुभयो, तपाईँ के आयो मनमा त्यतिखेर त सानो हुनुहुन्थ्यो?
भारतमा अब सङ्गीत अलिकति जे भयो भने अगाडि छ, साङ्गीतिक कुरामा होस् चाहे जेमा पनि होस्, त्यही भएर उहाँ चाहिँ राम्रो सङ्गीत सिकिन्छ भनेर चाहिँ सङ्गीतको लागि स्पेसली सङ्गीत नै, त्यही भएर चाहिँ भूत चढाएको थियो एकचोटि यो म्युजिकको होइन।
ए पर्पज नै तपाईँको सङ्गीत नै थियो भनौँ।
त्यही भएर चाहिँ म भारत नै सङ्गीत सिक्छु भनेर चाहिँ अब मेरो फ्यामिलीहरू सबै प्रायः जसो सबै मेरो ठुलबुवा ठुलमम्मीहरू चाचा चाचीहरू सबै उतै हुनुहुन्छ, मेरो आमा बुवा बाहेक यता। अनि त्यही भएर फ्यामिलीहरू सबै उतै छ। अनि म उतै बस्छु, उतै पढ्छु बरु, उतै क्लास लिन्छु, म्युजिक क्लासहरू लिन्छु भन्दाखेरि चाहिँ अलिकति स्वीकार्नु भएको थिएन।
त्यो सानो बेलामा भनौँ,
त्यसपछि स्वीकार्नु भएको थिएन। अनि बुवा मम्मीले पछि अहिले चाहिँ सपोर्ट धेरै गर्नुहुन्छ, उहाँको कारणले अहिले बादल थापा भनेर चिनिरहेको छ।
सुरुवातीको दिनमा त गाह्रो भयो होला नि है, अब घरमा त्यति र पढाइ बिगार्छ कि छोराले, पहिला पढ भन्नुहुन्थ्यो होला, कस्तो थियो इन्भाइरोमेन्ट घर परिवारको चाहिँ?
बुवाले चाहिँ पढाइमै फोकस गर भन्नुहुन्थ्यो पहिला त। अब यो कुराहरू चाहिँ विकृति हो भन्ने कुराहरू हुन्थ्यो बुवा मम्मीले।
गायक गायिकाहरू कलाकारिता क्षेत्र
अलिकति विकृति नै हो यो, खासमा यसले के हुने केही पनि होइन, एउटा विकृति हो भनेर भन्नुहुन्थ्यो। फेरि पनि अब मन मान्थेन होइन। अब पढाइभन्दा पनि बढी तपाईँको लगाव, मेरो लगाव चाहिँ अब म्युजिकमै हुन्थ्यो। भनिसकेँ अघि मैले, कन्टरमा टाउको राखेर भित्र इको आउँछ आवाज भनेर त्यो त्यसरी गाउँथेँ म।
पक्कै पनि सानैदेखिको त्यो तपाईँको
एकदमै सानो म गाली गर्थेँ मलाई साथीहरूले, अब सबैले बौला भयो यो पागल के पारा गर्छ भन्थे होइन। त्यसरी नै अब
आजको बादल थापा यस्तो होनहार गायक बन्छन् भन्ने कसैलाई थाहा थिएन होला।
सायद थाहा थिएन।
सुरुवातीमै छौँ लाइक नेपाल डट कमको रमाइलो कुराकानीमा। अब सुरुवातीमै तपाईँको स्वर यति मिठो छ, हाम्रो दर्शक श्रोतालाई त पक्कै सुनाउनु नै पर्ने हुन्छ। एउटा मिठो गीत दर्शक श्रोताको लागि।
आज त्यति मिठो नहोला किनभने मैले चिनी बोकेर ल्याएको छैन भन्नाले घाँटी अलिकति सुकेको छ,
तपाईँको त्यो स्वरमै चिनी छ होइन?
के अरे चिसो लागिरहेछ होइन, अलिकति घाँटी पनि त्यस्तै भइरहेको छ, अब धुलोमा हिँड्नुपर्छ होइन।
पक्कै पनि हाम्रो दर्शक श्रोताले बुझिदिनुहुन्छ, यो गायक गायिकाहरूको एउटा हुन्छ नि थेगो जस्तै पनि भइसकेको छ कि।
बुझ्नुहुन्छ एकदमै। अलिकति गाउँछु है त। आइजा चरी आइजा आफ्नै गुणमा आइजा, गाइदे चरी गाइदे कोहिलीको भाका, मन उड्यो आज आकाशमा के के भयो आज थाहा छैन। आइजा चरी आइजा आफ्नै गुणमा आइजा।
आइजा चढी आइजा आफ्नै गुणमा आइजा। गीत सुन्दाखेरि सुनिरहँ जस्तो होइन, तपाईँको आवाज पनि त्यस्तै। यसो हेर्दाखेरि चाहिँ अलिकति रक टाइपका गीतहरू होइन, अलिक गेटअप त्यस्तै पनि तपाईँको अलिकति तपाईँको यो गेटअपको प्रशंसा गर्न मन लाग्यो होइन। कहिलेदेखि तपाईँले कपाल, अब तपाईँ आफूले पनि धेरै साथीहरूले पनि भन्नुहुन्छ होला तपाईँलाई ट्याटु छ हातमा होइन, कहिलेदेखि तपाईँलाई यस्तो हुन मन लाग्यो, कहिलेदेखि तपाईँ?
यो मान्छेको एउटा सोख पनि हुँदो रहेछ। म त सानैदेखि यस्तै हो खासमा भन्नुपर्दा।
सानैदेखि।
सानैदेखि भन्दा पनि ट्याटु हानेको त धेरै वर्ष भइसक्यो, 4 वर्ष 5 वर्ष जति भयो ट्याटु हानेको। अनि यो सानैदेखि अलिकति झिल्के टाइपको थियो मेरो फेसन, अहिले पनि त्यस्तै छ। अलिकति अरूभन्दा पनि अलिकति एक्स्ट्रा गर्न मन लाग्छ।
कसरी तपाईँ जस्तो इन्ट्रेस्ट त भनिहाल्नुभयो होइन, यो ट्याटु त कति दुख्यो होला तपाईँलाई त्यो बेलामा 4-5 वर्ष अगाडि, घर परिवार पनि कस्तो कराउनु भयो होला तपाईँले त्यतिखेरको त्यो एक्सपिरियन्स।
दुख्न त दुख्छ,
अहिले त अब पचिसकेको छ घरमा होइन,
अब नपच्ने कुरी हुँदैन, अब जे गर्दा पनि पचाउनुहुन्छ।
अब बाध्य नै हुनुभएको छ भनौँ होइन। सानैदेखिको इन्ट्रेस्ट तपाईँलाई यस्तो गेटअप गर्नका लागि
सानैदेखि नै इन्ट्रेस्ट थियो एकदम, जे भए पनि अब गीत गाउने एउटा चासो थियो, त्यो सँगसँगै अब गायक भएपछि त अलिकति पर्सनालिटी पनि हुनुपर्छ भन्ने खालको त्यो सोच पनि थियो होइन। त्यही भएर चाहिँ अलिकति म एक्स्ट्रा टाइप गर्छु भन्ने सोच छ, अहिले पनि त्यस्तै छ।
एक्स्ट्रा टाइपको चाहिँ हुनु पर्यो। कति जति गीत गाउनुभयो अहिलेसम्म चाहिँ सङ्ख्यात्मक कुरा गर्नुपर्दा?
सङ्ख्यात्मक भन्दा पनि त धेरै भए गीतहरू, धेरै भन्दा पनि त्यति धेरै त होइन, अब 100-150वटा जति गीत भएको छ, कुनै स्टुडियोमा थन्किरहेको छ, कोही आउन बाँकी नै छन्, त्यही नै भन्नुपर्छ।
अझै बाँकी नै छन्। सुरुवातीका दिनहरूमा तपाईँका धेरै दुर्गेश थापाजीसँगका सहकारीका गीतहरू पनि तपाईँका धेरै चर्चामा सफल हुनुभएका थिए है। कुन कुन गीतहरूलाई तपाईँले विशेष रोज्नुहुन्छ ती गीतहरूमध्ये, जुन तपाईँहरू नै मिलेर जुन एउटा सहकारीको जुन टिम थियो त्यतिखेरको?
हजुर एकदम। अब इन्ट्री चाहिँ ऱ्यापबाट गरेको थिएँ। मलाई प्रायः जसो अहिले पनि कुनै कुनै ठाउँ, अधिकांश ठाउँहरूमा बादल थापा गायक भन्दा पनि एउटा ऱ्यापर भनेर मात्रै चिन्नुहुन्छ होइन।
ऱ्यापरको हिसाबले हो।
सुरेश हाम्रो यो के अरे दुर्गेश दाईको गीत मैले पहिलोचोटि फर्स्ट गीत चाहिँ छोटो मिनिस्कर्ट गरेको थिएँ, त्यो सँगसँगै बाल मतलब गरेको थिएँ। त्यसपछि तपाईँको यो कि दुर्गेश जेलमा, कि दुर्गेश जेलमा लगायत अलिकति चिनिएको गीत भनेको छोटो मिनिस्कर्ट अनि तपाईँको यो कि दुर्गेश रेलमा जेलमा भन्ने गीतले चाहिँ बादल अलिकति पारे पपुलर बनाएको
बढी जुन किसिमको तपाईँको जुन त्यो बेलाको चर्चा, जसरी दुर्गेश थापाहरू जसरी अहिले चर्चामा हुनुहुन्छ, त्यो किसिमले केही हदसम्म अलिकति त्यो किसिमको चर्चा चाहिँ पाउन नसक्या हो बादलजीले,
सायद त्यही नै भन्नुपर्छ।
के कारणले होला जस्तो लाग्छ?
अब त्यो दर्शकहरूलाई पनि थाहा भइसक्यो होला, कतिपयले बुझ्नु पनि भएको छ।
जसरी तपाईँले सहकार्य गरेका गीतहरू, जुन दुर्गेश थापाजीका गीतहरूसँगका सहकार्यले गर्दाखेरि धेरै सपोर्ट पनि भएको थियो, जसरी दुर्गेश थापा चर्चामा आउनुभयो त्यो किसिमले बादल थापाजी चाहिँ अलिकति त्यो किसिमको चर्चा पाउन नसकेका हो कि जस्तो लागिरहेछ हामीलाई चाहिँ। कस्तो लाग्छ तपाईँलाई?
त्यो चाहिँ कुरा राम्रो, एकदम राइट बोल्नुभयो तपाईँले। अब यो ऱ्याप पार्ट खासमा अहिलेको पहिलेको अवस्थामा ऱ्याप अर्कै, ऱ्यापको ट्रेन्ड अर्कै थियो, अहिलेको ट्रेन्ड चाहिँ अर्कै छ। अब ऱ्यापलाई मानिसहरू प्रायः जसो कोरस भनेरै चिन्नुहुन्छ।
मैले जस्तो गीतमा पनि हिट गीतहरूमा पनि मैले ऱ्याप दिन्छु भने पनि मभन्दा पनि हाइलाइट गाउने मान्छे हाइलाइट हुन्छ प्रायः जसो।
पक्कै पनि
त्यही भएर पनि होला म वाच गर्ने मान्छे अब गाउने मान्छेलाई नै हो प्रायः जसो होइन। अनि कुनै कुनै गीतहरूमा मेरो ऱ्यापमा लिपसिङ पनि छैन होइन। ऱ्यापले अहिलेको अवस्थामा चाहिँ सबैले कोरस टाइपको कोरस टाइपले लिन्छ, त्यही भएर पनि उज्यालो पराउन सक्छ।
लिन्छन् मान्छेहरूले चाहिँ। अब तपाईँसँग ऱ्याप गर्ने त्यो खुबी एकातिर छँदैछ, तर गायकीको हिसाबले तपाईँ अझै मजबुत हुनुहुन्छ, तर त्यसैमा आफूले गाएर त्यो बिचमा आफूले ऱ्याप हान्नको लागि त्यस्ता गीतहरू चाहिँ किन निकाल्नु भएन त्यो किसिमका चाहिँ?
हजुर। प्रायः जसो सबैले यही कुरा गर्नुहुन्छ। मैले मेरो पर्सनल गीत, मैले आफै सङ्गीत गरेको गीतमा मैले ऱ्याप हान्दिनँ, किनभने म ऱ्यापर हुँदै होइन, मैले यो हरेक ठाउँमा पनि भन्छु होइन, म स्पेसल ऱ्यापर हुँदै होइन। अहिले पनि मलाई धेरैजनाले ऱ्यापको लागि धेरै अफर आउने गर्छ। मैले चाहिँ अहिले प्रयास गरेकै छैन। अब कति मान्छेहरू आफ्नो मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरूले अब गुनासो गर्नुहुन्छ, फेरि पनि एक गर्दिनँ भने पनि अब अलिकति ठुस्किन्छन् भन्ने डर हुन्छ, फेरि पनि अलिअलि गरिरहेको छु।
गर्दैन भन्ने।
ऱ्यापलाई त्यही उनी गर्छन् सबैले।
तपाईँलाई ऱ्यापले जसरी सुरुवातीका दिनमा ऱ्यापर जसरी तपाईँ चिनिन सफल हुनुभयो, त्यही तपाईँको एउटा धार बनिदियो होइन, त्यसैमा रुचाइको कारणले होला।
तर सोचेको थिइनँ मैले त्यो नै धार बन्छ भनेर। खासमा रियल भन्नुपर्दा मजाक मजाकमा नि हामीले ऱ्याप त म मेरो इन्ट्रेस्ट चाहिँ गाउने शैली चाहिँ थियो, तर चाहिँ एउटा मिडियामा चाहिँ आउँछ भन्ने एउटा कल्पना गरेको थिएन। खासमा दुर्गेश दाइले नै मलाई यो अफर दिएको, एउटा प्लेटफर्म दिएको यो ऱ्यापको लागि चाहिँ होइन, एउटा ऱ्याप गरौँ त भन्ने कुरा गर्नुभयो। न्यू टेस्ट हुन्छ अहिलेको ऱ्याप गीत, प्रायः जसो ऱ्याप ठप्प भएको छ, ऱ्याप ट्राई गरौँ भनेर चाहिँ ऱ्याप गीतमा चाहिँ ट्राई गरेको थिएँ। अब थाहा थिएन कि जस ऱ्यापरले चिन्छन् भनेर।
त्यो किसिमले त्यसरी चर्चा हुन्छ त्यो गीतको, त्यसै सँगसँगै तपाईँको चर्चा हुन्छ भन्ने चाहिँ थाहा थिएन भनौँ। अब नयाँ प्रोजेक्टहरू मुभीमा तपाईँ एउटा त्यहीमै बिजी हुन्छु त भनिहाल्नुभयो होइन, कार्यक्रमहरूको सेड्युलहरू कसरी मिलाउनुहुन्छ तपाईँ?
अहिले चाहिँ त्यति खासै बिजी पनि छैन प्रोग्रामहरूमा होइन। कुनै कुनै प्रोग्रामहरूमा अस्ति दुई तिनवटा प्रोग्रामहरू पनि त्यत्तिकै सन्चो थिएन, त्यही भएर पनि क्यान्सल गरेँ। अहिलेको अवस्थामा प्रोग्राम हुन त गायकहरू चिनिने प्रोग्रामहरूबाटै पब्लिसिटी हुने, गायक कलाकारहरू सबै पब्लिसिटी, त्योभन्दा पनि एउटा मलाई चाहिँ इन्ट्रेस्ट नलागेको प्रोग्रामहरूमा त्यति खासै हिँड्न चाहिँ अलिकति ऊ नै लाग्छ, किनभनेपछि ट्राभलिङ गर्न अलिकति प्रब्लम हुन्छ, किनभने नाजुक छ शरीरबाट होइन, ट्राभलिङ लङ ट्राभल त्यति खासै गर्न सक्दिनँ, त्यो भएर
हो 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 ए नाजुक छ भन्नाले मलाई त डर पो लाग्यो।
नाजुक छ भन्नाले अलिकति शरीर त्यति खासै चाहिँ पर्फेक्ट छैन अहिले, लङ ड्राइभ गर्दाखेरि ट्राभलिङ गर्दाखेरि चाहिँ
अलिक सन्चो छैन तपाईँ भन्नुहुन्छ।
अलिकति त्यस्तो प्रब्लम हुन्छ मलाई, त्यो भएर पनि सेड्युल मिलिरहेकै छ जतातताबाट।
रेस्ट गर्नुपर्ने। नयाँ प्रोजेक्टहरू अब अलिकति मलाई त्यो पहिलाको कुराहरू अलिकति कोट्याउन मन लाग्यो। जसरी एउटा प्रेम गीतको जुन कम्पिटिसनमा तपाईँ विजेता हुनुभयो होइन, त्यतिखेरको केही स्मरण गर्नुपर्दा ती गीतहरू ती कुराहरू अलिकति भनिदिनुहोस् न।
हजुर हजुर
तपाईँले पुरस्कार 1 लाख पाउन सफल हुनुभयो, कतिजनाबाट कसरी विजेता हुनुभयो तपाईँ?
हजुर।
कम्पिटिटर हुन्छ नि सिलेक्टेडबाट।
त्यो एसोसिएसन ब्यानरले गरेको होइन, हाम्रो सन्तोष दाईहरूको ब्यानर हो।
पक्कै पनि।
उहाँहरूले पहिले पनि प्रेम गीत वानमा पनि एउटा प्लेटफर्म दिनुभएको थियो, नयाँ पुस्ताहरूलाई ल्याउनुपर्छ कभर सङ कम्पिटिसनबाट, र अहिले पनि यसपालि पनि गर्नुभयो। अनि मैले कभर सङको जानकारी पाएँ होइन, अनि युट्युबमा चाहिँ अब ल कम्पिटिसन लड्छु भनेर चाहिँ मैले चाहिँ युट्युबमा हालेको थिएन, गीत चाहिँ मन पऱ्यो मलाई त्यो टाइटलसँग, अनि युट्युबमा त्यत्तिकै राखिदिएको। अनि दाईहरूले सुन्नुभएछ, अनि सबैजनाको फिडब्याक यो आयो भने ओहो राम्रो गाउँदो रहेछ भनेर चाहिँ कम्पिटिसन लडेँ। हाम्रो 300-400जना चाहिँ कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो, तीमध्ये दुईजना चाहिँ सिलेक्ट भयो।
दुईजना चाहिँ तपाईँ र
फर्स्ट राउन्ड अनि सेकेन्ड राउन्डमा, अनि फर्स्ट राउन्डमा म भएँ, अनि सेकेन्डमा चाहिँ हाम्रो निता थापा मगर।
ओरिजिनल गीतभन्दा हामीलाई लाग्छ त्यो तपाईँले गाउनुभएको गीत अझै बेटर, अझै राम्रो सुनिन्छ है पक्कै पनि दर्शक श्रोताले भन्नुहुन्छ।
जहाँसम्म भन्नुहुन्छ। हजुर।
त्यही गीत हाम्रो दर्शक श्रोताको लागि अलिकति गाएर सुनाइदिनुहोस् न।
मेरो भन्नु तिमी मात्रै, छैन कोही आफ्नो भन्नु, म त तिम्रै प्रेम हो नि, तिमी मेरो गीत बन्नु, यस्तै मिठो बाचा भए डर छोडी बिछोडाको, अर्कोहिले गाउने छन् कहानी यो प्रेम गीतको, प्रेम गीतको।
प्रेम गीतको। तपाईँले भारत पनि म्युजिक सिके भन्नुभयो 2 वर्ष होइन?
हजुर।
यति आवाज चाहिँ तपाईँको निखारिएको स्वर होइन, तपाईँ सङ्गीत नेपालमा आएर पनि सिक्नुभयो होला?
नेपालमा आएर छैन अहिले क्लास लिएको।
2 वर्ष मात्रै भारतमा सिक्नुभयो।
2 वर्ष जति सिकेँ, अनि यता सिक्ने सिक्ने भन्दा पनि मेसो मिलेन, त्यति स्ट्रगल फेस छ अहिले होइन, यताउता गर्नुपर्छ।
के फरक हुँदो रहेछ जसरी तपाईँले एउटा शिक्षा त्यहाँ लिनुभयो सङ्गीतको होइन, नेपालमा पनि तपाईँले औपचारिक रूपमा त्यसरी नलिए पनि तपाईँले बुझ्नु भएको छ होइन, फरक चाहिँ के रहेछ जस्तो लाग्छ?
हजुर। बुझ्नु। गीत सङ्गीत त जहाँ पनि एउटै हो, सिकाउने शैली मात्र फरक हो। सङ्गीत गीत सङ्गीत भनेको चाहिँ एउटा हाम्रो भाषा मात्र एउटा फरक हो होइन, गीत सङ्गीतको सुर ताल सबै एउटै हुन्छ। मलाई त्यस्तो फरक चाहिँ केही लाग्दैन। सिकाइ चाहिँ अलिकति फरक नै रहेछ। म एक दुईचोटि क्लासहरूमा गएको पनि छु, बुझाइअनुसार अलिकति उहाँको सिकाउने शैली अनि यहाँको सिकाउने शैली फरक छ, तर चाहिँ सङ्गीत त एउटै हो।
त्यहाँ सिकेको भएर मलाई पनि भारत नै गएर सिकेर आउँ कि जस्तो लाग्यो कि तपाईँको स्वरबाट।
तर भारत अब बयान गर्न चाहिँ खोजे होइन, मान्यता चाहिँ भारतकै छ जस्तो लाग्छ मलाई। साङ्गीतिक क्षेत्रमा अलिकति हरेक कुरामा अगाडि अगाडि नै छ।
त्यो किसिमको एउटा क्षमतावान एउटा व्यक्ति चाहिँ बन्छ भनौँ होइन, उताको सिकाइ नै फरक, एउटा संस्कार हुन्छ भनौँ।
हजुर। सरकार त्यो चाहिँ फरक नै छ सायद, त्यो लाग्छ मलाई।
कसरी बुझ्नुहुन्छ अहिलेको साङ्गीतिक क्षेत्रमा त भनिन्छ नि गायक बनेर कलाकार बनेर बाँच्न गाह्रो छ, स्ट्रगल गर्नुपर्छ भनिन्छ नि, कसरी सहज भइराखेको छ तपाईँलाई?
तर सकिँदो रहेछ। अब सानोदेखि नै एउटा सपना छ होइन, टाउकोमा एउटा यस सङ्गीतमै समर्पण हुने एउटा चाहना छ भनेपछि उतार चढाउ त आउँछ होइन।
पक्कै पनि
जुनै कुरामा हुने स्ट्रगल गर्दाखेरि हरेक कुरामा उतार चढाउ आउँछ, तर यो नै एकदमै मजा छ क्या, चाहे दुःख होस् यसमा छुट्टै मजा छ।
यसैमा राम्रोसँग अगाडि बढ्यो भने चाहिँ
बढ्यो भने के हुनसक्छ जहाँसम्म होस् या नहोस्, तर समर्पित हुने चाहिँ एउटा चाहना छ।
समर्पण चाहिँ गर्नु पर्यो।
हिटै हुनुपर्छ, सबैले चिन्नुपर्छ भन्ने छैन, एउटा आत्मसन्तुष्टिको लागि पनि हो यो साङ्गीतिक क्षेत्रमा लागेको। मैले अब पैसै कमाउँछु, ठुलो गायक बन्छु भनेरै मात्र पनि यो क्षेत्रमा लागेको होइन, एउटा आत्मसन्तुष्टि सँगसँगै के हुन्छ कि भन्ने आशा।
त्यही मात्रै लागेको भए त सबै कुरा छ नि तपाईँसँग, क्षमता छ होइन, तर त्यही अनुसार अगाडि बढेको भए त पैसा पनि त्यति नै कमाउनुहुन्थ्यो होला।
हजुर। सायद अहिले पनि म आत्तिरहेको चाहिँ छैन अरू अरू जसरी त्यसरी अब कसरी हिट हुने, प्रोग्राम कसरी पाउने, कसरी गीत गाउने, के गर्ने भन्ने चाहिँ आत्तिरहेको छैन। भन्छ नि सफरको फल मिठो हुन्छ भन्छ नि,
एउटा धैर्य गरिरहनु भएको छ, तपाईँसँग क्षमता छ जुन अवश्य पनि दर्शक श्रोताले एक दिन चिन्नुहुनेछ।
सक्नु पऱ्यो, बिस्तारै बिस्तारै गर्ने। एकदम एकदम आज नबुझे भोलि, भोलि नभए पर्सि पक्कै पनि बुझ्नुहुन्छ, त्यही आशाले अहिले लागिरहेको छु।
सुरुवातीको दिनहरूमा त अलिकति स्ट्रगल त गर्नै पर्यो होला नि, अहिले पो तपाईँलाई
होइन, अहिले पनि ऊ त भएको भरिपूर्ण त केही पनि छैन होइन।
छैन, तर सुरुवातीको दिनमा तपाईँ नयाँ हुनुहुन्थ्यो।
कति नै भएर नयाँ थिएँ, अब अहिले पनि जस्तो सुरुवाती दिनमा थियो अहिले पनि त्यस्तै छ, भागादौडी चलिरहेको छ, सङ्घर्ष चलिरहेकै छ। अन्त तपाईँको 100मा 10% पनि भएको छैन जस्तो लाग्छ कहिले कहिले, भएको छैन, पूर्ण धेरै बाँकी छ, अझ स्ट्रगल गर्न बाँकी छ।
अझै इम्प्रुभ गर्नको लागि, अझै पूर्ण हुनको लागि धेरै बाँकी छ भन्नुहुन्छ। अरू एकदमै नयाँ प्रोजेक्टहरू चाहिँ के गर्दै हुनुहुन्छ, आगामी योजनाहरू के के छन्?
अहिले छन् दुई तिनवटा गीतहरू छन्, मुभीको गीतहरू पनि छ, मेन फोकस चाहिँ होइन। अब आशुषको नयाँ आउने चलचित्र नाम नखोलौँ, त्यसमा टाइटल सङ गाउँदैछु। त्यो सँगसँगै आशुषको अबको लगत्तै चलचित्रमा गाउने अब एउटा प्लेटफर्म पाउँदैछु।
त्यो सबै त्यहाँका मुभीको गीतहरूमा चाहिँ तपाईँले मात्रै गाउने हो?
जहाँसम्म त्यो कुरा भइरहेको छ, मैले सँग अरूलाई पनि चान्स दिनु पऱ्यो होइन। तर जे होस् म छुट्दैन आशुषको अब आउने चलचित्रमा दुई चारवटा गीतहरूमा, फिल्महरूमा जे होस् मैले पनि चान्स पाउनेछु।
ब्यानरबाट। अब त्यो मुभीमा त गाइ नै हाल्नुहुन्छ होइन, पर्सनल आफ्नो एउटा एल्बमहरू निकाल्ने त्यस्तो सोच छ कि के छ?
हजुर। छ अहिले स्टुडियोमा छ एउटा हिरो म हिरो भन्ने गीत, जुन मैले अस्ति फेसबुकमा खालि लाइभ हालेको थिएँ, धेरै राम्रो फिडब्याक आएको छ। अब त्यो भिडियोमा जहाँसम्म अब आफै नाच्ने प्लान गरिरहेको छु पहिले।
आफै।
त्यो सँगसँगै छन् दुई चारवटा गीतहरू, यो मायाको बिरुवालाई भन्ने गीत सन्ध्या बुढा र मैले गाउँदैछौँ। त्यो बाहेक अरू गीतहरू पनि छन्, धेरै छन्।
यसो हेर्दाखेरि लुक्स पनि छँदैछ, क्षमता पनि छँदैछ, आफै पनि हिरो बन्दा त फरक नपर्ला।
अब हिरो त अलिकति
मैले मात्रै भनेको कि दर्शक श्रोताले पनि भन्नुहुन्छ?
होइन, तपाईँले नै मात्रै भने जस्तो नि मैले, अरूले हिरो भन्दा पनि ह्यान्डसम चाहिँ भन्छ अलिअलि, ह्यान्डसम त अब के भन्ने र, त्यस्तै हो।
ह्यान्डसम सँगसँगै हिरो त जोडी नै हाल्छ नि, ह्यान्डसम भएर त हिरो बन्ने होला नि होइन र?
स्योर भन्छ नि, मोडल र हिरोमा फरक छ।
केही हदसम्म फरक चाहिँ छ।
त्यस्तै।
एकदमै चाँडै तपाईँलाई अभिनयमा पनि देख्न पाऊँ, सफलताको शुभकामना दिन चाहन्छु। अन्त्यमा छौँ, एउटा गीत सुनौँ अनि हाम्रो दर्शक श्रोताबाट ओझेल गरौँ।
स्योर। यात्रा नगरेको होइन, ठेस धेरै लागे, सपना नदेखेको होइन, खत पनि जागे दैव दैव कि त घाउमा मलम लगाइदे दैव, कि त मुटु अझै जलाइदे हो, कि त घाउमा मलम लगाइदे दैव, कि त मुटु अझै जलाइदे। यो गीत पनि मेरो नयाँ आउँदैछ, धेरै वर्ष भयो यो गीत कम्पोज गरेको। सुरेश राणाजीले शब्द गर्नुभएको छ, मैले सङ्गीत गरेको छु। यो गीत पनि धेरैजनाले पहिले गीत गाएको थिएँ मैले, हरेक इन्टरभ्यूमा पनि गाउने गरेको थिएँ। कतिजनाले यो गीत कहिले आउँछ कहिले आउँछ भन्नुभएको थियो। यो गीत अब छिट्टै आउँदैछ। अब जसले हामीलाई माया गर्नुहुन्छ त्यो जानकारी पनि दिन चाहे।
भिजुअलसँगै एकदमै चाँडै आउँदैछ, निकै राम्रो गीत छ, चाँडै हामी पनि हेर्न पाऊँ।
आउँदैछ एकदम।
फेरि पनि सफलताको शुभकामना दिन चाहन्छौँ। अन्त्यमा छौँ, लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम चिसो छ धेरै होइन, सबै आफ्नो ठाउँमा न्यानो भएर बस्नुहोस्, आफ्नो ज्यानलाई सुरक्षित राख्नुहोस्। खुसी लाग्यो आज लाइक नेपाल.कममा आउन पाउँदा। जतिजनाले हेरेर बस्नु भएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। नेपाली कलाकारलाई माया गर्नुहोस्, तपाईँहरूको मायाको खाँचो छ, त्यही नै भन्छु।
Thank you so much. उहाँसँगको रमाइलो कुराकानी त हेर्ने हाल्नुभयो। यस्तै यस्तै रमाइलो कुराकानी गर्नुको लागि तपाईँहरूको अनिता फेरि पनि आउने नै छु। लाइक नेपाललाई माया गर्दै आउनुभएको छ, साथ दिइरहनु भएको छ। तपाईँको माया साथको हामीलाई सदैव खाँचो छ। लाइक नेपालको पेज लाइक गर्न नबिर्सिनुहोला। त्यसै गरी युट्युबमा गएर हाम्रो लाइक नेपाल सब्सक्राइब गर्न नभुल्नुहोला। हेर्दै गर्नुहोला likenepal.com।
LikeNepal.com, leading the Nepalese entertainment.